भरतपुर महानगरपालिकाको बीच भाग, अझ भनौँ भरतपुर महानगरपालिकाको मुटु बाइपास रोडदेखि नेपाल टेलिकमसम्म जाने रोड जुन छ, छोटो रोड छ, त्यो रोड यति दुर्गन्धित छ, यति दुर्गन्धित छ, धेरैजसो सरकारी कार्यालयहरू पनि त्यहीँ छन्। हो, त्यही रोडमा दुर्गन्धित गर्ने मानिसहरू जो राति राति आएर त्यहाँ ठेला र बाइकमा आएर चाहिँ फोहोर फाल्ने गरेका रहेछन्, त्यो बारेमा चाहिँ हामीले एक भिडियो लिन कैद गर्न सफल भएका छौँ। भरतपुर महानगरपालिकामा रहेको स्मार्ट होम सोलुसन प्राली र नारायणी दैनिकको सहकार्यमा हामीले त्यहाँ स्मार्ट क्यामेरा जडान गरेर त्यहाँ फोहोर फाल्ने केही प्रतिनिधि पात्रहरूलाई चाहिँ हामीले क्यामेरामा कैद गर्न सकेका छौँ। तिनीहरूको भिडियो हामीले एक्सक्लुसिभ रूपमा चाहिँ आज बाहिर ल्याउन गइरहेका छौँ। कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। देशकै वैकल्पिक राजधानी भनेर चिनिने चितवन जिल्लाको मुटु भरतपुर, अझ भनौँ भरतपुर महानगरको मुटु सरकारी कार्यालयहरूको बीच भागमा पर्ने नेपाल टेलिकमदेखि बाइपास रोड निस्कने सडक यति दुर्गन्धित छ कि कुरा गरेर साध्य नै छैन। यो सभ्य सहरमा यतिसम्म असभ्य मानिसहरूको पनि बास रहेछ भन्ने यो उदाहरण हुन सक्छ। सरकारी कार्यालयहरूको बीच भागमा पर्ने नेपाल टेलिकमदेखि बाइपास रोड यही रोड हो जहाँ तपाईँ नाक मुख नछोपी हिँड्ने आँट गर्न सक्नुहुन्न। यस क्षेत्रमा विभिन्न अस्पताल जन्य प्लास्टिक, सिसा र मासु पसलबाट ल्याइएका कुखुराका भुत्ला लगायतका हानिकारक र प्रदूषित फोहोरहरू भेटिन्छन्। यस विषयमा विभिन्न सामाजिक संस्था र मिडियाले आवाज उठाए पनि कुनै प्रगति भने हुन सकेको छैन। त्यसो त सहरलाई फोहोर बनाउनेहरू फोहोरीहरू राति राति आएर फोहोर फाल्ने रहेछन्। रातभरि त्यो गनाउने ठाउँमा बसेर कुनै मान्छेलाई ड्युटी गर्न पनि गाह्रो हुन्छ। त्यसैले नारायणी दैनिक र स्मार्ट होम सोलुसन प्रणाली भरतपुरको सहयोगमा स्मार्ट आइपी क्यामेरा जडान गरेर त्यहाँ फोहोर फाल्ने मध्ये केहीलाई हामीले क्यामेरामा कैद गर्न सफल भएका छौँ। हो, यिनै हुन्, तपाईँ देख्न सक्नुहुनेछ भिडियोमा बाइकमा आएर दुईजना आएर दुईवटा पोको फालेका छन्। त्यस्तै अर्को दृश्यमा देख्न सक्नुहुनेछ एक ठेलाभरि फोहोर लिएर आएर त्यहाँ फोहोर फालेको छ। फोहोरको उचित व्यवस्थापन गर्नुपर्छ, तर यहाँ भरतपुर महानगरको बीचमा जहाँ धेरैभन्दा धेरै सरकारी कार्यालय रहेको छ, न त्यो कुनै डम्पिङ साइट नै हो, तर पनि मानिसहरू लुकी लुकी वर्षौंदेखि फोहोर फाल्दै आएका छन्। स्मार्ट सिटी बन्नलाई यो मानसिकता भएका मानिसले सम्भव होला त? त्यस्तै हाम्रो क्यामेरामा राम्रो काम गर्ने मान्छेहरूको पनि भिडियो कैद भएको रहेछ। केही मानिसहरू त्यही ठाउँमा फोहोर सफा गर्दै गरेको र फोहोर उठाएको दृश्य पनि यस भिडियोमा देख्न सकिन्छ। उहाँहरूलाई मनैदेखि सम्मान गर्न भने कुनै कन्जुसाइ गर्नु भने हुँदैन, तर यो समस्या धेरै पहिलेदेखिको हो। केही फोहोरीहरू राति आएर लुकी लुकी फोहोर फाल्छन् अनि केही सामाजिक संस्था र केही व्यक्तिले त्यसलाई सरसफाइ गर्ने गर्छन्। आखिर यो कहिलेसम्म? हामीले हाम्रो तर्फबाट गर्ने सहयोग गरेका मात्र छौँ। प्रशासनले यस विषयमा तुरन्त कदम चलाओस् र ती भिडियोमा देखिएका प्रतिनिधि पात्रहरूको पहिचानमा अनुसन्धान केन्द्रित गरोस्। धन्यवाद।
डक्टर।